100 वर्ष अगाडि, तर हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ यार गाइस।
ल
तर खाल चाहिँ रहनु सानो रहेछ पोखरी।
आउनु भएको छ यो तालमा कोही? यति ठुलो तालमा योले बच्चा जन्माएपछि आफू मर जान्छ अरे के, यहाँबाट छिर्छ अरे। भाग भाग आइको बड्डा तलबाट उठ्ने नै।
माओवादीको बिच भिडन्त हुने बेला चाहिँ नेपाली सेनाले चाहिँ प्लेन ल्यान्ड गर्न नदिनेको माओवादीले बनाएको यो चाहिँ याद।
के हो? यी ल हामी सुँगुरे ताल आयौँ है, सुँगुरे ताल बाबा। ए हुन त योभन्दा तगडा त मेरो बल्ल छ बड्डा हो। ओ हान्ला बड्डा
पुरा यहाँ बैसीमा त्यो डबल डबल दाउला पार्ने छ नि त यार।
पहिलाको बढी गर्छ र कुने त हुन नि त।
हजुर
फस्किन्छ बड्डा फुल्टी खाने भने त।
के हो यो?
ल डन्ठा
हेर्नुहोस् हेर्नुहोस्, अहिलेको अवस्था कस्तो छ, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
हेर्नुहोस् बल बगाएर कस्तो
हेर्नुहोस् कहाँ छौँ हामी,
स्वर्गमा
स्वर्ग।
मजा। ल ओके गाइज, फाइनली हामी अब गोठबाट निस्किन लागिसक्यौँ है। सो आजको भ्लग पनि एकदमै रमाइलो हुनेवाला छ, किनकि आजको दिन चाहिँ हामी चाहिँ पुरै लेकभरि चाहिँ डुल्नेवाला छौँ है। हिजो राति यहाँ आइयो, बसियो, खाइयो, मोज गरियो, रातभरि गीत गाइयो होइन। ल आज
अब चाहिँ हामी चाहिँ लेकदेखि अब लेकभरि घुमेर गाउँतिर फर्किन लाग्यो है त।
गाउँतिर फर्किन लागेको। ल आज हाम्रो टिममा चाहिँ एकजना चाहिँ बढत छ, को?
हाम्रो कुकम्यान
कुकम्यान। हुन त हिजो पनि सँगै थियो, तर बाटोमा चाहिँ दुईजना मात्रै थियौँ हामी।
सँगै थियो, तर आज बाटोमा दुईजना र आजको भिडियो चाहिँ एकदम फनी फनी हुनेछ गाइस है। ल निस्क्यौँ त अब है, यता पनि
ल निस्क्यौ त अब कताबाट निस्किने? ल निस्क्यौ ल।
ए बसे घरपट्टि
दे ओहो निस्क्यो बड्डा। जय बजरङबली।
यताबाट मा खालेर निस्क्यौँ है, खालेर जाऊँ के ल बेटा जाउँ।
ल जाउँ जताबाट
यिनीहरू कि यिनीबाट
कहाँबाट?
कहाँ त गइन उता हजुर। अब हाम्रो अब गोठदेखि निस्किएर अब ठ्याक्कै अब माथि खालेर गोठ आउने पुरो संसार आउँछ।
ल अब लागिसक्यो अब। अत्तेरिका यार। Oh my gosh!
अनि हिजो आऊ भन्दा कि अब लेकतिर आउँदाखेरि चाहिँ बबाल भयो।
ल के गाइज, झकाझक चकाचक परेर हामी अब निस्किसक्यौँ, पुरा टन्न भएर दुध मही खाएर मजा आयो। सो अब यहाँबाट जानेछौँ हल्का माथि लेकतिर जानेछौँ, अलि माथि। त्यहाँ चाहिँ अब के हुन्छ, जङ्गली जनावर हुन्छ कि तिनीहरूले हेर्नेछौँ, अनि जङ्गली च्याउहरू हुन्छ तिनीहरूले हेर्नेछौँ, पाए सँगै लिएर आउनेछौँ। सो यहाँबाट जानेछ अब सिधै माथि। जङ्गलको बाटो हेर्नुहोस् न, बाटै छैन यहाँ त। तर यहाँ त जे पाए त्योमा हिँड्ने हो नि,
जस्तो बाटो छ त्यस्तै
आफै बनाउने होइन। ल टेन्सन नको, नको टेन्सन। यहाँबाट कहाँ चौरामा निस्किनेछौँ।
माथि ठुलो खाल छ नि त यता पोखरी।
ल ओके गाइज, हामी एकछिनपछि भेट्नेछौँ सिधा माथि खालको नजिकमा है। खाल छ अरे त्यहाँ, ठुलो खाल छ अरे, ताल छ अरे के ताल। भेटौँला फेरि माथि एकछिनपछि। Oh my gosh, oh my gosh. ओहो कपिराइट लाग्ला फेरि, कपिराइट। My gosh. ओहो पागो खाना खाल्नु भइगयो।
हाम्रो गणेश साहब पनि आउनु लाग्यो।
म नाछु के होइन, ठिक छ।
आइज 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 यता आऊ के आइज। के स्कुल बिदा छ आज?
स्कुल बिदा छ पागो, बर्खे बिदा छ, त्यो भइकन डुल्छु त म यहाँ। बिदा भइसक्यो मागो, 2 हप्ता जति छ।
त्यसो भए त अब डुग्रिनु भयो भन्छ।
त्यो भइकन यहाँ लेख्नु डुग्रेन लाग्छु।
कहिले यता कहिले उता माथि चौरी चौबाङ, कहिले उता ढोरपाटन।
गयौँ हामी।
चले फेरि जाउँ।
जाऊ त अब माथि जाऊ, फेरि कहिले गएछ?
पागो गइगयौँ हामी अब। फेरि बसौँला। यही हो ताल, कमल ताल बस्या ताल यही हो।
यता उता माथि कहाँसम्म त हजुर?
हो ल ओके गाइज, हाम्रो रुकुम पूर्वीमा बसेको कमल ताल चाहिँ पहिला यहाँ बसेको थियो अरे यो ठाउँमा।
यतामा दामी कता यताबाट एकदम सुर्रो यता।
हाम्रो दिनेश दिनेशजीको भनाइ अनुसार भन्नुहोस् त यो तालको बारेमा।
आज हाम्रो जुन हिजो साँझ हामीले खाना पकाएर खुवाउनु भयो उहाँ कुकम्यानले चाहिँ यो ठाउँमा चाहिँ पहिले कमलताल बसेको रे। यो पनि केही विगत केही लामो केही अरब सय वर्ष अगाडि, तर हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ यार गाइज।
ल आउनु भएको छ यो तालमा कोही?
तर खालतिर हेर्नु सानो रहेछ पोखरी।
यति ठुलो तालमा
उठे दामी उठे काल लगाएको उठे हजुर उठे।
उठ्दै काट लगाएको थियो। यो चाहिँ नउक्लिकन सकिने बस्या होला नि, यो उक्लिन सक्ने त्यहाँदेखि उकालो छ नि धेरै।
यो उकालोमा उक्लिन नसकेर
तेरिका। ल यहाँको ताल पनि हेरियो, ठुलो ताल रहेछ।
एउटा दानै दाना जान्ने नि यहाँहरूमा दानै दाना जान्ने के गर्ने?
कहाँको दानी जाम जाने भयो। चल अब आजको लागि हाम्रो गाइड तै होस् रै, गाइडम्यान जता जता तल घुमाइलाग्छ उतै उतै घुम्न जानेछौँ हामी त।
गाइड पाउनु त भयो।
हामी त पाहुना त भइगयौँ। मान्छे हिँड्ने बाटो हो कि गाई गोरु हिँड्ने बाटो हो?
के हो
चिरिङ्गा बट्टा
किरा होला यो किरा।
यो ऊ हो के कर्मा, योले बच्चा जन्माएपछि आफू मर जान्छ अरे के, यहाँबाट छिर्छ अरे। खतरनाक चिज हो यो।
बच्चा नजन्मा नि
जबसम्म बच्चा जन्मन्न तबसम्म जिउँदो हुन्छ।
मर्दै मर्दै
बच्चा जन्मायो कि गयो, खेल खतम त्यसको, जिन्दगी सकाफ।
त्यो दामी देखिन्छ।
जान्छ दामी हेर्न जाऊँ हामी। भिरमौरी भिरमै बस्छ घर मौरी घरमा, पराईको छैन मलाई आस। के भयो? बाघ आयो, बाघ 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 आइको बट्टा तलबाट उठ्दै नै। ए एच
जनयुद्धकालमा जुन 62-63को जनयुद्धकालमा चाहिँ जुन यो नेपाली सेना र माओवादीको बिच भिडन्त हुने बेला चाहिँ नेपाली सेनाले चाहिँ प्लेन ल्यान्ड गर्न नदिनेको माओवादीले बनाएको यो चाहिँ याद चित्र।
ए एच फर हेलिकप्टर होला, एच सेपमा छ नि, गजबको। यस्ता यस्ता लुकेका ठाउँहरू छन् हेर्नुहोस् हाम्रोतर्फ, कहिलेकाहीँ आउनु होला घुम्न लेकतिर हाम्रो।
ओटा हो यो।
यहाँ छ र यहाँ रहेछ, यहाँ एउटा के हो यु खालको के कस्तो खालको यो। ल खतरा देखिन तल त।
फोटो हान्ने मान्छे त्यही त।
यहाँको सिन हेर्नुहोस्, अझ यो कुहिरोले मात्रै नदेख्न दिया हो, नत्र त यहाँका सिन त बबाल छन् हजुर, बबाल।
वाह वाह वाह
स्वर्ग देखिने ठाउँ हो सर यो हाम्रो, स्वर्ग देखिने ठाउँ। अचम्मको छ होइन? यस्तो अचम्मको ठाउँ हेर्नु भएको छ कसैले? हाम्रो लेकतिर आउनुहोस्। यी खर्सु रुख फुल्लेर भ्याउने भएको छ के हो? रुख के यो के हो भन्दा बाको
किनाली
खालको न तल देखिन
है हो। अब हामी जाँदैछौँ सुँगरे खालतर्फ है।
सुँगरे खाल
सुँगरे खालमा गएर हेरौँ अब त्यहाँ सुँगुर कत्तिको पाइने हुन्
भइरहेको होइन दाजु, धेरै खतरनाक छ कि के वर्णन गर्ने यसको बारेमा।
हो। अहिले मात्रै सुक्या हो के हो नि, सुँगुरले खाइ खाइ सुक्या होला के।
तिमीहरूले अन्त लेख आने अब भैँसाहरूले
ए भैँसाल पनि खान्छन्।
भैँसा गाई खाइ
गाई खाइ गाईले पानी खान्छ।
गाई खै भनेपछि के भन्छ, खोलाले बगायो खै खोला भने सुको भने यही हो। यी ल हामी सुँगरे ताल आयौँ है। सुँगरे ताल बबाल छ यो ताल पनि हेर्नुहोस्, सुक्या मात्रै रहेछ, सुँगुरले खाइ खाइ यो पानी सक्या रहेछन्, नत्र यो ताल पनि बडा भयङ्कर हेर्नुहोस्, बहुत ठुलो ताल हो यो। यी हेर्नुहोस्, यी सुँगरे ताल। स्विमिङ गर्न जाने हो।
भैँसाहरू खाने खाने आने दस दस गर्ने।
तेरिका यार।
आज मौसम चाहिँ क्लियर गरेर छ, पानी पर्छ।
तर पर्ने त होला यो, तर कति बेला पर्छ है यो?
अब यता माथि बोथालो
जाम त ढेर माग खानु, ए आलु माग खाना।
उतिर बाख्रा छ
के
मान्छेहरू
सकियो क्या त
गयो, मान्छेहरू शिक्षा पुगेन, गयो सहरतिर पस्यो, गाउँतिर त
रङ्ग पारो
बेरोजगार भए युवातिर वैदेशिक रोजगारको विदेश गयो।
हाम जस्तो मान्छे मात्रै हो क्या गाउँमा बस्ने त होइन, हाम जस्तो लन्ठु लहङ्गा काम नहुने मान्छे, फुर्सद पनि छैन, त्यस्ता मान्छे हो क्या हाम जस्तो मान्छे जानु बस्ने।
काम काम पनि छैन, फुर्सद पनि छैन,
बल्दा
बल्या छन्, ए गोरु छन्। ओइ तेरिका यार, मोटो हेरौँ न त्यसको मोटो, त्यसको ऊ हेरौँ न पहिला यार, के भन्छन् रे, गर्दन, गर्दन हेरौँ न, क्या दामी छ।
जो जाने भयो लिए हुन्छ यहीँबाट।
ए हुन त योभन्दा तगडा त मेरो बल्ल छ बड्डा
हो।
ओहो भेनाजु
नमस्कार,
ग्वाला आउनु भएको छ? ए ठिक छ।
भइछ भने यतै हो।
ग्वाला हो ग्वाला, लौ ठिक छ। हामी डुल्ने काम नपाइकन भेनाजु। अँ यार यो मोबाइल सजाइकन ल्याएको छु के।
हजुर
पार गोट्नु आलु माङ खान जानु त अब। ए गाउँ बस्किनु होला के खास यो लगाइदिने ठाउँमा उल्टो पेट लगाएको छ कि हो।
लगाइदिने ठाउँमा उल्टो हो।
यहाँ छ भेना छ, यहाँ छ कि म निकाल्छु।
रहेछ।
छ छ छ। केल चिलो बड्डा। अहो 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 अहो, खेलो खेलो काल स्विमिङ गरौँ, भैँसीको स्विमिङ हेरौँ। ओ हान्ला बड्डा।
के मरेको छ? आङ बिगार्ने काम नि त।
खाल पनि ठुलै रहेछ यो। यो कुन खाल हो बड्डा? दुईटा खाल हेर्किन हेऱ्यो, अब कुन खेल हेर्न जाने? ओइ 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 मार्ला यार, पछि पछि आइकन। मोच छैन, मोच छ भैँसीहरूको नि। पर्ति चाहिँ कुन खाल छ त?
खाल छैन त्यहाँ।
कमल खाल हेऱ्यौँ अनि सुँगुर खाल हेऱ्यौँ, अब कुन खाल हेर्न बाँकी छ?
अब छैनन् होला।
अब सकिगे। हत्तेरिका।
त्यो देखेको
तिनीहरूको ग्रोथ नभएर के, ग्रोथ नभएर। उताबाट जाने कि यताबाट जाने? यहीँ बच्चा छ नि त, सिधै सर्रै हुँदो झर्छ।
यो नियालो हो के चोया भन्छ होइन, तर उसले उसकोमा राईको भाषामा नियालो।
निगालो।
निगालो।
यहाँ पनि त्यो, यहाँ त उसले सानो सानोले भन्दैन त निगालो।
राईहरूले पनि निगालो भन्दो रहेछ। पारि थबाङको गाउँ पनि देखिन रहेछ अहिले, तर कुहिरो लागेको रहेछ यार। ल थबाङमा पुरै उसलाई कुहिरो लागेको रहेछ यार। ओ पारि देखिने गाउँ। आलु पकाएको छैन आलु?
के गर्दैनौ? भात खाइलिउ भात, भात खाइलिउ भात। को को छौ? एक्लै?
अरूको नि त, अरूको हो नि त तिनीहरू। अरू माथिका हुन् त गोठमा एक्लै बस्छस् त। ओहो, तगडा रहेछस् त, तगडा रहेछस् त।
तग्रा रहेछ।
अब ती दुध पुगेको छैन नि ती।
गोरु त
बेच्ने गोरु चाहिँ यही हो रे, मालिकसँग कुरा गर।
बेच्ने गोरु चाहिँ गोठ है दाउरा चाहिँ त राखेको रहेछ यार। पुरा यहाँ बैसीमा त्यो डबल डबल दाउरा पनि छ नि त यार।
भाग्छ होला के
फोफो गर्नु रहेछ।
त्यसो होला एक यहाँ गर्छ यार, त्यहाँ पारामा पारामा दिनु आलु त यहाँ बनाउनु भएको।
गोरु बेचेको छैनन्,
बल्ल त बेच्ने हुन्थ्यो पनि अहिले ठुलो मान्छेको त ग्वाला गइयो।
होला गइया।
बेच्ने कुन त्यही हो पारीको?
पारीको त होला।
पारीको तिनी दुईटा उनीहरूको उतो भएका।
ए दुईटा। कहाँ गएछन् त अहिले गोला?
अहिले कोही ग्वाला गएका छन्, कोही यता खाबाङ गएका छन् नि।
ए रञ्जन त नि ठुलो मान्छे रञ्जन त
बिहान घर बेच्न बेच्ने भोलि साँझ आउनु भयो नि, भोलि बिहानसम्म आउनु भयो गरेपछि।
हुन्छ।
आलु त साना रहेछ नि त।
हजुर।
आलु त साना रहेछ नि त।
आलु त छन् धेरै, पानी परेको परेको त कुने त हुन नि त।
हजुर, डोको पनि बुन्न लाग्नु परेछ त यार।
यहाँ मकै पनि पाक्दी छ नि,
मकै पनि पाकेछ नि यतातिर लेकतिर।
मकै भएको छैन, दिनेशका मकै भएको छैन, यहाँ पाक्दी छन्।
म त काँचो मकै चोसेर पनि तिनवटा।
के राम्रै छ भाइ।
राम्रै छ अहिले त हामी त।
त्यो मकै यस्तै कोट सानो मकै पनि पाकेछ त यार।
यहाँबाट पार ऊ रिसारको स्कुल हेर्नुहोस्।
हेर्नुहोस् अब डाँडामा गएर थबाङको गाउँ पनि देखिन्छ होला, देखियो तर
देखियो बड्डा थबाङ गाउँ। चिनिहाले होला बड्डा, चिनिहाले होला बड्डा। ल सर्लक्क आइयो। अब
अँध्यारो देखिँदैछ पुरै।
त्यो पार जानमा जाने
हाम्रो स्कुल देखिन्छ देखिन्न त ल,
देखिन्छ बड्डा सिमखोलाको ऊ
देखिँदैछ खोलामा यार।
जान्छ पार्टी दाना दिई फोटो सेसन गर्ने भन्छ।
अरे रिसाल स्कुल चाहिँ पुरा अँध्यारो त कालोमा, तर थबाङ गाउँ चाहिँ नदेखिनु रहेछ यार, कालो देखियो।
ल हाम्रो गाउँ हेर्ने भए यताबाट हेर्दा हुन्छ है, कति बबाल देखिन्छ। म जुम गरेर देखाउँछु है। हेर्नुहोस् मेरो गाउँको तहल्का, बाप्रे मेरो।
कुन बानी गरेर
क्याच ख्या बारीलाई
ख्यास ख्यास रे नाम परिचय पाम रे।
बिहानीको घाम।
म फुल टिपेर देखाउनु पर्यो।
के हो त्यो डन्डा मात्र छ त त्यसको त?
फुल खस्किन्छ भन्दा फुल टिकाउने भने ल डन्ठा मल समातेको छु, फुल यो समातेको छ।
के हो यो?
हाम्रो लेकको फुल के हो? बुक्की फुल, बुक्की फुल।
बुक्की फुल,
के हुन् रहेछ गाडी?
बुक्की फुल, एउटाले डन्ठा एउटाले फुल।
हो त्यो
यस्तै गर्छ
खाने पनि रहेछ यी पाटी साटी चढाउ भन्दा यति
ओ चढाउ केटा चढाउ।
पार्टी होइन कि गाडी यो उखालेको यो चाहिँ यतादेखि।
के
ओ आज तल एउटा टरुनी मिलोस् हामीलाई अनि हेर बाटो टरुनी छापियोन्।
बार बाटै घरि नि टलाउनु
दाइ उड्नु न त्यहाँबाट, उडौँ उडौँ जस्तो छ त है। के अरे पहिले तपाईँले भनेको अस्ति। ल हेर्नुहोस् अहिलेको अवस्था प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् हेर्नुहोस् अहिलेको अवस्था कस्तो छ, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
हेर्नुहोस् बल बगाएर कस्तो बनाएको छ।
हेर्नुहोस् बल बगेर कस्तो बनाएको छ, तपाईँले प्रत्यक्ष रूपमा देख्नुहुन्छ। हेर्नुहोस् अहिलेको अवस्था कस्तो छ। अँ हल्ला नि।
खासमा मैले पिसाब फेरेको छैन, फुल टिप्न लागेको है।
मुनापट्टि कि माथिल्लोपट्टि?
हाम्रो चाहिँ
के गर्ने अब? यसो कपडा सपडा निकालेर गर्न खोज्या के हो?
सुत्न खोज्या के?
सुत्न खोज्या। यता सरले चस्मा सस्मा निकाली।
कस्तो मजा आएछ यहाँ।
खै
या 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 या। हामी कता छौँ?
कहाँ छौँ हामी?
स्वर्गमा।
स्वर्ग।
मजै आयो यार, आनन्द आयो। हे भगवान, यस्तो ठाउँमा कोही आन्छ र? हामी आएर चाहिँ यहाँ चाहिँ के भन्छु अब म बिर्सिने, म भन्नु।
ए भगवान, हामी जस्तो कसले गर्छ र?
हे भगवान, यो कुरो नलाए हुन्न र,
भगवान, भगवान,
यो कुरो नलाए हुन्न र, सुत्या त डर चिलाइगयो।
भगवान, यो कुरो नलागे हुन्न र।
हे भगवान, के हो भन्दा मसाला, यी जिरा मसाला यहाँ नु।
त्यो मसला यहाँ जिरा गानी।
जिरा आयो, यता पनि छन् जिरा है।
खत्तम पारीले भन्दा कहाँ यो है मेरो कन्डान त
यो के गाडी गरेर सुट्यो र
बड्डा, यो कन्डा है
लेउडो यस्तो बनाइँदै डाँटमा पनि आए
मेरो कन्डान हो, हेरौँ भयो
पिर भएर
कोही चप्प्या छ बड्डा।
यो त जान्न के हो भन्दा अब
होला कि मुनि जामै होइन, त्यस्तो सफा छ नि दिदी।
यहाँ
पहिले भन्नुहोस्, अल भनिदिनु के फाइदा,
पारी चाहिँ मेलै लागेको रहेछ गाई गोरुहरूको हेर।
मेलै लागेछ कि त्यहाँ त नि।
मेरो खास मार्थ्यो के भ्रष्ट पनि
गाल गर्न आन नि फेरि।
चक्का पटकै जाने।
मार्गे थियो, को मार्गे थियो? हे भगवान, को मार्गे छ यहाँ त?
गइजमी झरमा ओहो।
यति मुना खिचौँ है फोटो।
फोटो खिच्न नि जुन के हो।
खिचौँ त बसौँ।
देखते हैं यहाँ से अब घर की तरफ। बहुत सारा टिकटॉक भी बना लिया, खेल भी खेल लिया, फोटो भी खींच लिया, रमाइलो पनि कर गया।
अब चलिया।
अब यहाँबाट घरतिर चल गया। चलो केटा हो। यी पाराको बाछा रहेछ भड्डा यहाँ त।
अब साफ हेर यो।
अँ भड्डा, सेम टु सेम त्यस्तै छ नि यो। हेलो पारा, कैसे हो तू? ठीक है, घाँस खाना है? गोठमा कोही है? कोही छैन नि है।
बाटो कहाँ छ त नानी?
हिँड्नु उठै बाटो हरेला बड्डा अन्तिममा आएर।
कहाँ जाने मान्छे? यहाँबाट।
ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ, बापरे मेरो।
हेर यहाँ।
ओइ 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 ओइ,
अबि
कहाँ कहाँ? नडराउने बड्डा, डर लाग्छ मलाई। ओइ
परको बाटो गोठमा आउने बा गोठ
यता यता आइगयो के हो? बाटो छोडिदेऊ के?
केटो जाने हो।
पानी खाने होला यता।
यो मात्रै अस आमा खै। ए
अँ
म त आमा खै।
खाइकन आयो माइजू। अँ खाइकन आयो माइजू हामी त।
बनाइदिन के
ए प्रदीपको घर कला।
को रोकलाम?
माथि।
अँ
माथि
अँ भयो यतिखेर
म त अब घर गइकन कलान पर्ला, सबै ठाउँ छ।
ए उतै छ।
उठे माथि।
अँ भयो।
ए
गर्ने हो।
सो ओके गाइस, फाइनली हामी ब्याक भइसक्यो लेकदेखि है। लेकमा एकदमै रमाइलो भयो, बवाल भयो, मजा आयो। ल अहिले चाहिँ हामी चाहिँ लगभग मेरो गाउँको माथि ठाउँतिर आइपुगेको छु होइन। यी मेरो गाउँ यहाँबाट तल देखिन्छ होइन। हामी चाहिँ अब घर पुग्न लागिसक्यौँ। सो गाइज, आजको भ्लग चाहिँ तपाईँहरूले कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य छोड्नुहोला। सो गाइज, अब भेट्नेछौँ यस्तै यस्तै रमाइलो भ्लगमा अर्को दिन नयाँ भ्लगसँग।
Okay guys, take care, see you soon.